दोस्रो प्रस्तुतिको लागि यसै विद्यालयको कक्षा 7 मा पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँ।
मेरो कविताको शीर्षक रहेको छ सरस्वती माता र बालबालिका। ज्ञानले सजिएको सरस्वती माता तिम्रो आँगन, ज्ञानले सजिएको सरस्वती माता तिम्रो आँगन, यो पावन दिनमा गर्दैछन् बालबालिकाले विद्यार्थी जीवनको आगमन। अज्ञानताको अन्धकारमा ज्ञानको ज्योति छरिदेऊ, अज्ञानताको अन्धकारमा ज्ञानको ज्योति छरिदेऊ, फुलको सुगन्ध सरी मिठो सुवास हाम्रो मनमा भरिदेऊ।
रोई रोई जिउनुभन्दा हाँसी मर्नु ठिक, आफ्नो नाता आफैसँग गाँसी मर्नु ठिक, आफ्नो नाता आफैसँग गाँसी मर्नु ठिक। टेढो आँखा टेढो भाषा सही बस्नुभन्दा मुटुभित्र बिराईलाई डाँसी मर्नु ठिक, मुटुभित्र बिराईलाई डाँसी मर्नु ठिक। जवानीको नसा यीलाई आँखा अन्धै लगाउँदा हाँसी हाँसी फाँसी लगाई नासी मर्नु ठिक, हाँसी हाँसी फाँसी लगाई नासी मर्नु ठिक।
अरू भन्छन् धनले नि चल्नुपर्छ है साथी, म त भन्छु ए हजुर शिक्षा नै छ काफी।
गुरुहरू अभिवादन ज्ञानको खानीलाई, गुरुहरू अभिवादन ज्ञानको खानीलाई, विद्यार्थीको विवेकले भरिदिउ लोकलाई। सज्जन बनाई तुल्यायौ आफ्नो बालकहरूलाई, सज्जन बनाई तुल्यायौ आफ्नो बालकहरूलाई, अझ पनि तिमीलाई गुरु कति छैन थकाई, अझ पनि तिमीलाई गुरु कति छैन थकाई।
वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दक्षसो विश्वेनो देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम। पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः सर्वाणि नश्यन्तु। प्रदक्षिणा पदे पदे ये तीर्थानि प्रचरन्ति सखा हस्तन्निबन्धनः एकादशसहस्रयो जनेव दण्डानि तन्मसि। ये तीर्थानि प्रचरन्ति सखा हस्तन्निबन्धनः एकादशसहस्रयो जनेव दण्डानि।
कस्तो राम्रो आएको है, कस्तो ज्ञानी आएको है।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु उनीहरूको निमित्त राष्ट्रिय परीक्षा दिएका छौँ। अब यसै गरी मध्य तथा सुदूरपश्चिम पनि अतिथिको आसन ग्रहण गर्ने, त्यसै गरी अतिथिको आसन प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। व्यापारिक सङ्घका अध्यक्ष केन्द्रका त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक वर्तमान विद्यालय व्यवस्थापक।